भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतद्वारा गरिबी निवारण कोषका 9 उच्च पदस्थ कर्मचारीलाई दोषी ठहर। तत्कालीन कार्यकारी निर्देशक श्रेष्ठलाई 1 लाख जरिवाना र 5 महिना कैद। कञ्चनपुरकी 13 वर्षीय बालिका बलात्कारपछि हत्या घटनाबारे प्रहरीको प्रारम्भिक अनुसन्धान नै त्रुटिपूर्ण भएको छानबिन समितिको निष्कर्ष। प्रमाण नष्ट गर्ने कार्यमा प्रहरी नै संलग्न रहेको ठहर। स्वास्थ्य बाँचेका व्यक्तिलाई संसदीय समितिको सदस्य बनाइएको भन्दै सांसदहरूको आपत्ति। विवादास्पद ठेकेदार कम्पनीलाई टेन्डर नदिने गरी सार्वजनिक खरिद ऐन संशोधन गर्न माग। स्विडेनका प्रधानमन्त्री लोफेन पदच्युत, संसदमा विश्वासको मत लिन असफल। र विद्यालय तहबाट नै खेलाडी उत्पादनको आधार तयार पार्न सांसदहरूको माग। खेल क्षेत्रको विकासका लागि पूर्वाधार निर्माणमा जोड दिएको मन्त्री विश्वकर्माको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
विशेष अदालतले दात्री निकाय र सरकारी बजेटबाट गरिबी निवारण कोषमा निकासा भएको रकम भ्रष्टाचार गरेको आरोपमा 9 उच्च पदस्थ कर्मचारीलाई दोषी ठहर गरेको छ। न्यायाधीशहरू बाबुराम रेग्मी, चण्डीराज ढकाल र प्रमोद कुमार श्रेष्ठ वैद्यको आजको इजलासले 14 जना आरोपित मध्ये 9 जनालाई भ्रष्टाचारी ठहर गरी बाँकीलाई सफाई दिएको हो। अदालतले कोषका तत्कालीन कार्यकारी निर्देशक राजबाबु श्रेष्ठले 1,14,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै 5 महिना कैदको सजाय सुनाएको हो। उनलाई 4 महिना कैद हुने ठहरसहित विशिष्ट पदमा रहेर भ्रष्टाचार गरेको भन्दै थप 1 महिना कैद फैसला भएको विशेष अदालतका प्रवक्ता नगेन्द्र केसरी पोखरेलले जानकारी दिनुभयो। श्रेष्ठ विरुद्ध अख्तियारले 2 करोड 73 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको थियो। यस्तै प्रशासन तथा वित्त प्रमुख मनोज चिपालुलाई 1 लाख रुपियाँ जरिवाना र 4 महिना कैद, लेखा अधिकृत प्रवीण घिमिरेलाई 1,14,000 जरिवाना सहित 4 महिना कैद फैसला सुनाएको छ। उनीहरू विरुद्ध 2 करोड बढी रकम भ्रष्टाचार गरेको भनी अख्तियारले दावी गरेको थियो। भ्रष्टाचारी ठहर भएका पाँचजना कार्यप्रबन्धकलाई पनि जरिवाना सहित कैदको फैसला भएको छ। लालबहादुर शिवालाई 2,48,000 जरिवाना र 6 महिना कैद, सञ्जय कुमार झालाई 3,78,000 जरिवाना र 8 महिना कैद, जयराम पन्तलाई 3 लाख जरिवाना र 7 महिना कैद तथा अखिलेश चन्द्र दासलाई 17 लाख जरिवाना र 1 वर्ष कैद, हरेराम वाग्लेलाई 74,000 जरिवाना र 3 महिना कैद तथा दुर्गा बहादुर गान्धारीलाई 85,000 जरिवाना र 3 महिना कैद फैसला भएको छ। कोषका केही कर्मचारीले फर्जी बिल बनाई भ्रष्टाचार गरेको भनी अख्तियारले लगाएको आरोपलाई विशेष अदालतले सही ठहराएको हो। कोषका कर्मचारीहरूले विशेष गरी यातायात खर्चका नाममा फर्जी बिल पेश गरेर भारी रकम दुरुपयोग गरेको भेटिएको छ। विपन्न जनताको जीवनस्तर उकास्न दात्री निकायले दिएको सहयोग रकमको दुरुपयोग गर्दै कोषका कार्यकारी निर्देशक, वित्त प्रमुखदेखि जिल्लामा खटिने कार्यप्रबन्धकहरूले फर्जी बिलका आधारमा अनियमितता गरेको पुष्टि भएको अदालतले जनाएको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा प्रहरीले गम्भीर त्रुटि गरेको निष्कर्ष छानबिन समितिले निकालेको छ। एक महिना लामो अनुसन्धानपछि तयार प्रतिवेदनमा बारे समितिका एक सदस्यले भने प्रहरीको प्रारम्भिक अनुसन्धानमा लापरवाही देखिएको छ। बालिकाको शव भेटिएको स्थानलाई संरक्षण गरी प्रमाण सङ्कलन गर्नुपर्नेमा तत्कालीन प्रहरी प्रमुखले त्यो गरेनन्। प्रहरीले प्राप्त प्रमाणको रक्षा गर्नुपर्नेमा उल्टै नष्ट गर्ने कार्यमा संलग्न भएको समितिको ठहर छ। समितिका संयोजक सहसचिव हरिप्रसाद मैनाली नेतृत्वको समितिले आज गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा घटनापछिको परिस्थिति बारेमा खुलाए पनि घटना कसरी भयो भन्ने बारे नखुलेको गृह स्रोतले जनाएको छ। सरकारले कञ्चनपुर घटना विवादास्पद बन्दै गएपछि गत भदौ 7 गते छानबिन गर्न कारागार व्यवस्थापन विभागका महानिर्देशक मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। 15 दिनभित्र अनुसन्धान गरेर प्रतिवेदन बुझाउने कार्यदेश पाएको समितिको म्याद सरकारले पुनः 15 दिन थप गरेको थियो। प्रतिवेदनमा प्रहरीले अहिलेसम्म गरेको छानबिनमा के भएको थियो, प्रहरीको अनुसन्धान कस्तो देखियो, एसपी दिल्लीराज विष्टको नेतृत्वले गरेको अनुसन्धानमा के कमजोरी थियो, थप अनुसन्धानको लागि सुझाव लगायतका विषय समेटिएको छ। आफूहरूले बुझाएको प्रतिवेदन पूर्ण रूपमा लागू भए चाँडै दोषी पत्ता लाग्ने दावी पनि समितिले गरेको छ। प्रतिवेदन बुझ्दै गृहमन्त्री थापाले प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुने बताउनुभयो। समितिको प्रारम्भिक छानबिनको आधारमा नै प्रहरी प्रधान कार्यालयले तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी विष्ट सहित 6 जना प्रहरीलाई निलम्बन गरिसकेको छ। घटना भएको 2 महिना बितिसक्दा पनि प्रहरीले अहिलेसम्म दोषीलाई पक्राउ गर्नु त परको कुरा, अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन सकेको छैन।
गृहमन्त्री रामबहादुर थापाले वर्तमान सरकारसँग बलात्कार र हिंसा जस्ता अपराध रोक्ने भिजन भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा मन्त्री थापाले हत्या, हिंसा र बलात्कार जस्ता अपराध न्यूनीकरण गर्न सरकार प्रयासरत रहेको बताउनु भएको हो।
अहिलेको सरकारले यसलाई रोक्ने चाहिँ प्रयास गरेको छ। यो सरकारसित त्यस किसिमको भिजन छ, नीति छ र नेतृत्व पनि छ र हामी यसलाई रोक्छौँ, रोक्नै पर्छ। यदि हामीले एउटा समृद्ध नेपाल बनाउने हो, एउटा सुखी नेपाली बनाउने हो र एउटा सम्मानित राष्ट्र चाहिँ हामीले निर्माण गर्ने हो भने हामीले यस किसिमका अपराधहरूलाई हामीले रोक्नै पर्छ र त्यो तपाईँ हामीहरूको दायित्व हो।
उहाँले मदिरा उत्पादन, बिक्री वितरण र प्रयोगले पनि आपराधिक घटना वृद्धि गर्न मद्दत पुर्याएको बताउनुभयो। मदिरा बिक्री वितरण र प्रयोगलाई नियन्त्रण गर्न नसके अपराध क्रियाकलाप पनि नियन्त्रण गर्न नसकिने उहाँको भनाइ छ। मन्त्री थापाले खुल्ला सीमाका कारण हुने लागु औषधको अवैध व्यापार र इन्टरनेट मार्फत हेरिने अश्लील साइटका कारण पनि बलात्कारका घटना बढेको उल्लेख गर्नुभयो। उहाँले अहिले हत्याका घटनामा कमी आएको दावी समेत गर्नुभयो।
निश्चय पनि यहाँ हामीले जो नेपालमा पनि यो छैन, थुप्रै हत्याकाण्डहरू, यो चाहिँ खालि बलात्कारसित सम्बन्धित छ, अरू विषयमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ हत्याकाण्डहरू, हत्याहरू चाहिँ रोकिएका छैनन्। तर चाहिँ हाम्रो के दाबी छ भन्दाखेरि अहिले यो सरकार आइसकेपछि यस किसिमका चाहिँ हत्याकाण्डहरूमा कमी आएको छ। हामीले देशमा एउटा शान्ति स्थापना गर्नमा चाहिँ अहिलेको सरकारले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्ने हाम्रो दाबी छ।
प्रतिनिधि सभाको विकास समितिका सदस्यले स्वार्थ बाझिने व्यक्ति समितिको सदस्य भएको भन्दै आपत्ति जनाएका छन्। समितिको आजको बैठकमा सदस्यहरूले प्रतिनिधि सभाको नियमावली विपरीत ठेकेदार सांसदलाई सदस्य बनाएको भन्दै विरोध गरेका हुन्। सत्तारूढ दल नेकपाका सांसद टोपबहादुर रायमाझीले समितिमा ठेकेदार राख्न नहुने बताउनुभयो। नेकपाकै अर्का सांसद यज्ञराज सुनुवारले पनि समितिमा स्वार्थ बाझिएका व्यक्तिलाई सदस्य बनाएको भन्दै विरोध जनाउनुभयो। सांसद गणेश पहाडीले राष्ट्रिय गौरवका आयोजनामा ढिलासुस्ती र अनियमितता भइरहेको भन्दै छानबिन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले प्रतिनिधि सभाको नियमावली विपरीत स्वार्थ बाझिएका व्यक्तिलाई समितिमा राखिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नाम नै तोकेर पप्पु कन्स्ट्रक्सनले बनाएको पुल जताततै बिग्रिएको समाचार आइरहेका बेला उसैलाई थप ठेक्का दिने काम भइरहेकोमा विरोध जनाउनुभयो। समितिका सभापति कल्याणी खड्काले भने कुनै पनि सदस्यको स्वार्थमा निर्णय हुन नदिने बताउनुभयो। पप्पु कन्स्ट्रक्सनका हरिनारायण रौनियार, लामा कन्स्ट्रक्सनका जीप छिरिङ लामा र हिमदुङ एन्ड ठोकर कम्पनीका बहादुर सिंह लामा विकास समितिमा सदस्य छन्। बैठकमा सहभागी लामा कन्स्ट्रक्सनका जीप छिरिङले भने समिति सदस्यले उठाएको विषयमा कुनै प्रतिक्रिया जनाएका छैनन्। यस्तै अर्थ समितिका सदस्यले पनि सबै ठेक्का पप्पु कन्स्ट्रक्सनले नै पाउनुको कारणबारे प्रश्न गरेका छन्। बैठकको सुरुमै सांसद रामकुमारी झाँक्रीले सो कन्स्ट्रक्सनले ठेक्का लिएर समयमै पुल निर्माण नसकेका थुप्रै उदाहरण भइरहँदा उसले नै अधिकांश टेन्डर पार्नुको कारण माग गर्नुभयो। पछिल्लो पटक केन्द्रीय ब्याङ्कको भवन बनाउने टेन्डर पप्पुले पाएको प्रसङ्ग जोड्दै झाँक्रीले कमजोरी सरकारको कार्यशैलीमा वा ऐन नियम जेमा भए पनि सुधार गरेर लैजानुपर्ने बताउनुभयो। अर्का सांसद श्यामकुमार श्रेष्ठले सार्वजनिक खरिद ऐन अनुसार सस्तोमा ठेक्का दिने नाममा एउटै व्यक्तिले बारम्बार ठेक्का पाइरहनु गलत भएको भन्दै कानून संशोधन गर्न माग गर्नुभयो। सांसद कुमारी तुलसी थापाले पप्पु कन्स्ट्रक्सनले नै बारम्बार ठेक्का पाउनुको कारण के हो र राष्ट्र ब्याङ्कको ठेक्का कसरी पप्पुले पायो भन्दै यसबारे छलफल गर्न माग गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। समयमै काम पूरा नगरेको आरोप खेपिरहेको पप्पु कन्स्ट्रक्सनका अध्यक्ष सुमित रौनियार फरार भएका छन्। गत भदौ पहिलो साता रौतहटको गौर नगरपालिका 4 स्थित टिकुलिया घाटमा डुङ्गा दुर्घटना भएको उजुरीका आधारमा जिल्ला अदालतले पप्पु कन्स्ट्रक्सनका अध्यक्ष रौनियारको नाममा आज बिहान पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ गर्न अदालतको अनुमति पाए लगत्तै प्रहरीले सर्च अपरेसन चलाएपछि उनी फरार भएका हुन्। उनी भारतको पटनामा पुगेको स्रोत बताउँछ। डुङ्गा दुर्घटनामा 5 जनाको मृत्यु भएको थियो। पप्पु कन्स्ट्रक्सनले समयमा पुल निर्माण गर्न नसकेका कारण डुङ्गा दुर्घटना भएको भन्दै पीडित परिवारले उनी विरुद्ध कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिएका थिए। छलफलका लागि बोलाउँदा रौनियारले व्यवस्था गरेपछि अदालतबाट पक्राउ पूर्जी लिई कारवाही अघि बढाइएको जिल्ला प्रहरी प्रमुख एसपी केदार ढकालले जानकारी दिनुभयो। पुल नभएकै कारण जोखिम मोलेर डुङ्गा चढ्नु परेको स्थानीयको भनाइ छ। पक्राउ पूर्जी पाए लगतै प्रहरी टोली पप्पु कन्स्ट्रक्सनको मुख्य कार्यालय वीरगञ्ज पुगे पनि उनलाई फेला पार्न सकेन। 3 वर्षभित्र निर्माण सक्ने गरी 2071 असार 29 गतेदेखि पप्पु कन्स्ट्रक्सनले काम सुरु गरेको थियो। वीरगञ्ज मुख्य कार्यालय रहेको पप्पु कन्स्ट्रक्सनले 14,93,27,150 रुपियाँ ठेक्का पारेको थियो। निर्माण सम्पन्न गर्ने समयावधि 1 वर्ष पर धकेलिँदा समेत पिलर बाहेक केही हुन सकेको छैन। पुल निर्माणको काम एक वर्षदेखि अलपत्र छ। पप्पु कन्स्ट्रक्सनले देशभर लिएका अधिकांश निर्माण कार्य समयमा पूरा नगरेको र गरेको ठाउँमा पनि गुणस्तरीय काम नभएको आरोप लाग्दै आएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले पछिल्लो समय मुलुकमा देखिएका बलात्कार र हत्या जस्ता महिला हिंसाका विषयमा छलफल गर्न भोलि सरकारवाला पक्षलाई बोलाएको छ। समितिको आज बसेको बैठकले सो विषयमा छलफल गर्न गृहमन्त्री, गृह सचिव, प्रहरी महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाउने निर्णय गरेको हो। समिति सदस्यले हिंसाका घटना न्यूनीकरण हुनुको सट्टा वृद्धि भएकाले सो विषयमा सरकारको धारणा माग्नुपर्ने बताएपछि सम्बद्ध पक्षलाई बोलाउने निर्णय गरेको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। चाडपर्व नजिकिएकाले भोलिको बैठकमा मुलुकको समग्र शान्ति सुरक्षाको अवस्था सम्बन्धमा सरकारसँग जानकारी लिने समितिले जनाएको छ। समितिको यसअघि गत शुक्रबार बसेको बैठकले हत्या, हिंसा जस्ता अमानवीय घटना न्यूनीकरण गरी मुलुकमा शान्ति सुव्यवस्था स्थापनाका लागि प्रभावकारी भूमिका निर्वाह गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको थियो।
शान्ति विश्वविद्यालय सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीको तर्फबाट गृहमन्त्री रामबहादुर थापाले शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता सम्मेलन गर्ने प्रस्तावलाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्ताव बैठकको सर्वसम्मतिले स्वीकृत भएको हो। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक प्रतिनिधि सभामा टेबल भएको छ। सो विधेयक प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले टेबल गर्नुभएको हो। बैठकमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेलले राहदानी विधेयक सम्बन्धी समितिको प्रतिवेदन पनि पेश गर्नुभएको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको छ। यस्तै राष्ट्रिय सभामा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको छ। शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता पनि टेबल भएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 3 बजेका लागि बोलाइएको छ।
सरकारले जलमार्गको सम्भावना देखिएका कोशी, गण्डकी र नारायणी नदीमा पूर्वाधार निर्माणको प्रक्रिया अगाडि बढाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले ऊर्जा मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलको अध्ययनबाट सम्भावना देखिएका नदीहरूमा पूर्वाधार विकासको लागि प्रक्रिया अगाडि बढाइएको बताउनु भएको हो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सिंहदरबारमा आज बसेको बैठकमा मन्त्री पुनले नेपालको समुद्रसम्म पहुँच पुर्याउने एउटै उपाय जलमार्ग भएको बताउनुभयो।
अहिलेसम्मको अध्ययनले हामीले कोशी नदी अनि गण्डकी नदी अथवा चाहिँ नारायणीमा, कर्णालीमा तीनवटा नदीमा सम्भव छ र यसमा चाहिँ हामी अगाडि जलमार्गको लागि चाहिँ हामीले हाम्रा पूर्वाधारहरू विकास गर्नुपर्छ भनेर सरकारले कोसिस गरिरहेको छ। मन्त्रालयले त्यो अनुसारका आफ्ना कार्ययोजनाहरू निर्माण गरेको छ। समुद्रसम्मको हाम्रो पहुँच बढाउने हाम्रो एउटै उपाय भनेको हामी यो चाहिँ जलमार्गको विकास गर्ने, विस्तार गर्ने कुरो हो।
बैठकमा समिति सदस्य दलबहादुर राणाले केन्द्रले प्रदेश र स्थानीय तहमा आयोजना पठाउँदा अध्ययन नै नगरी हचुवाको भरमा पठाएको आरोप लगाउनुभयो। कंग्रेस सांसद सीतादेवी यादवले बुढी गण्डकी लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू नै अलपत्र परेको भन्दै कार्यान्वयनमा लैजान सुझाव दिनुभयो। अर्का सदस्य राजबहादुर शाहीले सातवटै प्रदेशमा जलविद्युत आयोजना निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। पूर्व ऊर्जा मन्त्री समेत रहेकी समिति सदस्य राधा केवलीले राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनामा भएको अनियमितताको छानबिन गर्न माग गर्नुभयो। बैठकमा सांसदहरूले बुढी गण्डकी निर्माणमा देखिएको अन्यलताबारे पनि प्रश्न उठाएका थिए। जवाफमा ऊर्जा मन्त्री पुनले बुढी गण्डकीको निर्माणका लागि कुनै कम्पनी नआएको र त्यसको लागत बढेको हुनाले चिनिया कम्पनीलाई दिएको दावी गर्नुभयो।
प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरीलाई राख्न प्रस्ताव गरिएको छ। विशेष सुझाव समितिले नाम र राजधानी प्रस्ताव सहितको प्रतिवेदन आज प्रदेशसभा बैठकमा पेश गरेको छ। भोलिबाट सो प्रतिवेदनमाथि प्रदेशसभामा छलफल सुरु हुनेछ। कैलाली जिल्लाको गोदावरी नगरपालिका 4 हाल सेनाको तेगरी ब्यारेकभन्दा उत्तर पश्चिम धनगढी डडेलधुरा सडकदेखि पश्चिममा रहेको सार्वजनिक जग्गामा राजधानी प्रस्ताव गरिएको समितिका संयोजक तारा लामा तामाङले बताउनुभयो। प्रस्तावित स्थान जंगल क्षेत्र भए पनि हाल त्यहाँ बुट्यान मात्र छन्। सो स्थान धनगढीदेखि 20 किलोमिटरको दूरी तथा अत्तरियादेखि करिब 4 किलोमिटर अगाडि चुरेको फेदीमा पर्दछ। गोदावरी माथि पहाडी भूभागमा सुरु हुन्छ।
गोदावरी माथि पहाडी भूभाग सुरु हुन्छ। सुझाव संकलनका क्रममा नामाङ्कनका सम्बन्धमा थुप्रै रायहरू आएका भए पनि अधिकांशले सुदूरपश्चिम नै उपयुक्त हुने सुझाव दिएका आधारमा सो नाम प्रस्ताव गरिएको तामाङले बताउनुभयो। प्रस्तावित स्थानमा भौतिक पूर्वाधार तयार नहुँदा हाल रहेको अस्थायी राजधानी धनगढीबाटै कार्य सञ्चालन गर्न प्रस्ताव गरिएको छ। नामाङ्कन र राजधानी सिफारिस गर्दा विभिन्न मापदण्ड निर्धारण गरेर विभिन्न क्षेत्रबाट प्राप्त सुझावलाई निचोडमा लिइएको समितिले जनाएको छ।
विश्व पर्यटन दिवसका अवसर पारेर नुवाकोटको ककनी मेमोरियल पार्कबाट शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै सूर्य रेचौरसम्म पुग्ने नयाँ पदमार्गको सुरुवात गरिएको छ। Trekking agencies association of Nepal टानको सहकार्यमा सुरु सो पदमार्गको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गर्नुभयो। स्थानीय पर्यटन प्रवर्धनका लागि मन्त्रालयको साथ रहने उल्लेख गर्दै उहाँले सूर्य चौरको अर्ग्यानिक उत्पादन बढाएर पर्यटन विस्तार गर्न सकिने उल्लेख गर्नुभयो।
सफा सुग्घर हुनु पर्यो, बस्ने राम्रो हुनु पर्यो, खानेकुराहरू राम्रो राम्रो बनाउनु पर्यो, यही उत्पादन गर्नु पर्यो। अर्ग्यानिक खुवाउनुहोस् न। यो ठाउँमा टोटल अर्ग्यानिक भनेपछि त अर्कै हुन्छ। ककनी र यो सूर्यचौर यो ठाउँमा टोटल अर्ग्यानिक हुन्छ भन्ने घोषणा गरौँ न। आजै नहोला, हामी 5 वर्षभित्रमा कम्प्लिट अर्ग्यानिक गर्छौँ। अहिले अर्ग्यानिक सुरु गर्ने यस्ता केही तरिकाहरूलाई तपाईँहरूले अपनाउनुहोस्, त्यस अनुसारको गुरु योजना बनाउनुहोस् र कामलाई अगाडि बढाउनुहोस्।
नेपाल वायु सेवा निगमको नयाँ विमान Y-12E ले सोलुखुम्बुको लुक्लामा सफल परीक्षण उडान गरेको छ। निगमका प्रशिक्षक पाइलट आङनुरी शेर्पा र क्याप्टेन उद्धव घिमिरेले आज बिहान सफल उडान गर्नुभएको हो। चीनबाट ल्याइएको सो विमानले हिजै लुक्ला उडानको प्रयास गरे पनि मौसम अनुकूल नभएपछि रामेछापमा अवतरण गरेको थियो। आज भने बिहान 6:30 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको सो विमान 37 मिनेटमा लुक्ला पुगेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो विमानबाट जोमसोम र कर्णालीमा पनि परीक्षण उडान गर्ने निगमको तयारी छ। दुई दर्जन हाराहारी आन्तरिक रूटमा उडान अनुमति लिएको निगमले चाडपर्वलाई लक्षित गर्दै 7वटा विमान मार्फत आन्तरिक उडान गर्ने भएको छ।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। पूर्वी नेपालको अन्तिम जिल्ला ताप्लेजुङ तराईका जिल्लासँग रिङ रोडले जोडिएको छ। दोभान बजार छेउको तमोर नदीमा बनेको पुल सोमबारदेखि सञ्चालनमा आएसँगै तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ, झापा, इलाम र पाँचथरसँग जोडिएको हो। यसअघि मेची राजमार्ग भएर ताप्लेजुङबाट झापाको बिर्तामोड झर्नुपर्ने बाध्यता थियो। अब एउटा राजमार्ग बन्द भए अर्कोबाट यातायात सञ्चालन गर्न सकिनेछ। दशैं नजिकैसँगै तीर्थस्थल आसपासका क्षेत्रमा पाहुना सत्कारको तयारी सुरु भएको छ। पूर्वकै प्रसिद्ध तीर्थस्थल पाथिवारा जाने मार्गमा रहेको तल्लो फेदी, माथिल्लो फेदीमा होटल तथा लज व्यवस्थापन, खाद्यान्न, पूजा सामग्री लगायतको झो गर्न थालिएको छ भने सदरमुकाम फुङलिङमा पनि तयारी भएको छ। सोह्र श्राद्धपछि नौरथामा यहाँ दैनिक हजारौंको संख्यामा तीर्थयात्री आउने गरेका छन्। अधिकार प्राप्त स्थानीय सरकार सामुदायिक विद्यालयलाई सुधार गर्न अग्रसर भएका छन्। जिल्लाको उत्तरी फक्ताङलुङ गाउँपालिकाले 22 जना शिक्षकलाई हेरफेर गरेको छ। फले, ग्याब्ला र याङमा आधारभूत विद्यालयलाई त घुन्सामा मर्स नै गरिएको गाउँपालिका अध्यक्ष सरोज एभेङले बताउनुभयो। यो वर्ष अलैँचीको सुरु मूल्य प्रतिमन 40 किलोको 30,000 भएको छ। यो अघिल्लो वर्षको तुलनामा भने 2,000ले बढी हो, तर किसानले पाएको सर्वाधिक मूल्यको तुलनामा 4 गुणाले कम हो। अलैँची प्रतिमन 1,20,000सम्म पुगेको थियो। पहाडी जिल्लामा अलैँची उत्पादन भदौदेखि सुरु भएर मङ्सिरमा सकिन्छ। हवस् त ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विश्व आर्थिक स्वतन्त्रता सूचीमा नेपालले 5 स्थान सुधार गरेको छ। क्यानाडाको फ्रेजर इन्स्टिट्युटले आज सार्वजनिक गरेको आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018 अनुसार नेपाल 5 स्थान सुधार गरेर 102औं स्थानमा पुगेको छ। सूचीमा यो वर्ष 162वटा मुलुक रहेका छन्। गत वर्ष 159 मुलुकमध्ये नेपाल 107औं स्थानमा थियो। सबैभन्दा बढी आर्थिक स्वतन्त्रता भएको मुलुकमा हङकङ रहेको छ। यस्तै Singapore, New Zealand, Switzerland, Ireland, America, Georgia, Mauritius, बेलायत, अस्ट्रेलिया र क्यानाडा 10 उत्कृष्टमा परेका छन्। Sudan, Guinea Bissau, Angola, Central African Republic, Congo, Syria, Algeria, Argentina, Libya र भेनेजुएला अन्तिम 10 स्थानमा छन्। उत्तर उत्तर कोरिया र क्युबा लगायत मुलुकको भने आँकडा प्राप्त नभएकाले मापन नगरिएको प्रतिवेदनमा जनाइएको छ। सरकारको आकार, न्याय व्यवस्था तथा सम्पत्तिमाथिको अधिकारको सुरक्षा, स्वस्थ मुद्रामाथिको पहुँच, अन्तर्राष्ट्रिय व्यापार गर्ने स्वतन्त्रता तथा कर्जा, श्रम र व्यवसायमा नियमनको व्यवस्थाको आधारमा प्रत्येक वर्ष आर्थिक स्वतन्त्रता सूची प्रकाशन हुँदै आएको छ। अध्ययनहरूले देखाए अनुसार आर्थिक स्वतन्त्रताको माथिल्लो पंक्तिमा रहेका राष्ट्रहरूका जनतामा बढी समृद्धि, बढी राजनीतिक र नागरिक स्वतन्त्रता र लामो औसत आयु पाइन्छ।
सरकारले चिया क्षेत्रमा देखिएका श्रमिकसँग सम्बन्धित समस्या समाधानका लागि कार्यदल गठन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चिया क्षेत्रको समग्र विकास, समष्टिगत समस्या र चुनौती सम्बोधन गर्न चिया उद्योगी तथा सो क्षेत्रमा कार्यरत ट्रेड युनियनको सरकारलाई यसलाई फेरि सुन्नुहोस्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चिया क्षेत्रको समग्र विकास, समष्टिगत समस्या र चुनौतीको सम्बोधन गर्न चिया उद्योगी तथा सो क्षेत्रमा कार्यरत ट्रेड युनियनको सरोकारलाई ध्यानमा राखेर कार्यदल गठन गरेको हो। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै सचिव महेश प्रसाद दाहालको अध्यक्षतामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश 1 को सामाजिक विकास मन्त्रालय, ट्रेड युनियन, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चिया उत्पादक संघका प्रतिनिधि सहित चिया क्षेत्रका विज्ञ सदस्य रहने गरी कार्यदल गठन गरिएको जनाएको छ।
धितोपत्र बजारमा आज 1 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज उकालो लागेसँगै कारोबार रकम पनि बढेको हो। नेप्सेमा आज 173 कम्पनीका 10,118 कारोबारबाट 44,17,230 किता सेयर किनबेच भए, जस अन्तर्गत 1,12,12,77,315 रुपियाँ बराबरको कारोबार भएको हो। नेप्से परिसूचक 22.37 अङ्कले बढेर 1280 अङ्कमा पुगेको छ। आज कारोबार भएका 11 कम्पनी समूहका उपसूचक मध्ये 10वटाको उपसूचक उकालो लागेको छ। नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक 1.94 अङ्कले घटेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 64.65 अङ्कले बढेको छ। विकास ब्याङ्क समूहको उपसूचक 37.82, जीवन बीमा कम्पनी समूहको उपसूचक 37.36, ब्याङ्क समूहको उपसूचक 29.52 र होटल समूहको उपसूचक 22.78 अङ्कले बढेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विडेनका प्रधानमन्त्री स्टेफन लोभेन पदच्युत हुनुभएको छ। संसदमा विश्वासको मत लिन असफल भएपछि लोभेन पदच्युत हुनुभएको छ। आज भएको मतदानमा 204 जनाले लोभेनको विपक्षमा मत हालेका थिए भने 142 जनाले पक्षमा मतदान गरेका थिए। आप्रवासीप्रति अनुदार स्विडेन डेमोक्रेट्सले लोभेनको विपक्षमा मतदान गरेको थियो। यो सँगै अब सभामुखले नयाँ नेता चयनका लागि आह्वान गर्नुहुनेछ। नयाँ प्रधानमन्त्री चयन गर्न केही दिन लाग्न सक्ने बीबीसीले उल्लेख गरेको छ। नयाँ प्रधानमन्त्री चयन नभएसम्म लोभेनले नै कार्यवाहकको जिम्मेवारी सम्हाल्ने सम्भावना छ। लोभेन सन् 2014मा प्रधानमन्त्री चयन हुनुभएको थियो।
अब खेल प्रसङ्ग। अन्डर-19 एसिया कप क्रिकेटका लागि 15 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको टुङ्गो लागेको छ। बंगलादेशमा आगामी शनिबारबाट हुने प्रतियोगिताका लागि 15 सदस्यीय नेपाली टिमको घोषणा गरिएको हो। प्रतियोगिता अक्टोबर 7 तारिकसम्म चल्नेछ। आसिफ शेखको कप्तानीमा घोषणा गरिएको टोलीमा कमल सिंह ऐरी, रोहित कुमार पौडेल, रवि शाह, नन्दन यादव, रित गौतम, पवन सर्राफ, रविन्द्र जङ शाही र रसिद खान छन्। यस्तै भीम सार्की, तीर्थराज दास, सन्दीप जोरा, सागर ढकाल, अर्जुन ऐरी र सूर्य तामाङ पनि टोलीमा अटाएका छन्। मुख्य प्रशिक्षक विनोद दास सहितको कमिटिले टोलीको छनौट गरेको हो। प्रतियोगिताका लागि नेपाली टोली पर्सि बिहिबार बंगलादेश प्रस्थान गर्ने टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपालले पदक भित्राउन नसकेको समयमा सांसदहरूले विद्यालय तहबाटै सहभागिता बढाउन जोड दिएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा सांसद उमेश श्रेष्ठले खेलाडी उत्पादन गर्न मन्त्रालयले विद्यालयसँग समन्वय गर्नुपर्ने बताउनुभयो।
खेलकुदको विकास गर्ने हो भने स्कुललाई पार्टनरसिपमा ल्याएर स्कुल लेभलबाटै खेलकुदको विकास गर्नुपर्छ। र अहिले स्पोर्ट्स स्कुल भनेर तपाईँले ठाउँ ठाउँमा करिकुलम चेन्ज गरेर हामीले एउटा पार्टनरसिपको मोडलबाट अब स्थानीय सरकार, प्रदेश सरकारदेखि लिएर पुरानो पुरानो स्कुलसित बिघौँ बिघा जग्गाहरू मधेसतिर हेर्नुहुन्छ, अझै काठमाडौँमा हेर्नुहुन्छ भने धेरै चाहिँ जग्गा भएको के छ भने स्कुलहरू छ। त्यसलाई चाहिँ हामीले लिजमा लिएर हुनसक्छ कि प्रदेश वाइज इन्फ्रास्ट्रक्चर नम्बर 1 विकास गर्नुपर्छ।
स्थानीय तहमा हुने प्रतियोगितालाई व्यवस्थित गर्न सके राष्ट्रिय खेलाडी उत्पादनमा मद्दत पुग्ने सांसद योगेश भट्टराईले बताउनुभयो।
आजकल यो राष्ट्रपति रनिङ सिल्ड भन्दो रहेछ कि जिल्ला जिल्लामा रनिङ राष्ट्रपतिको नाममा चलिरहेको छ। त्यो विगतको पञ्चायतकालको वीरेन्द्र सिंह जतिको पनि स्तरीय भयो, त्यतिको पनि छैन। मैले धेरै एउटा त्यो कार्यक्रममा गएको छु, भाग लिएको छु होइन। त्यो खालि एउटा झाडो राख्ने होइन, यसो एउटा गर्नुपर्छ वर्षमा भन्ने, तर त्यसलाई हामीले त्यसलाई मात्रै व्यवस्थित गऱ्यौँ। विद्यालयका खेलाडीहरू चाहिँ राम्रोसितले त्यहाँ निस्क्यो भने पहिले पहिले के गर्थ्यो भने भलिबल फुटबलमा खेलाडीहरू चाहिँ राष्ट्रिय स्तरको सेलेक्सन गर्न त्योबाट तान्थ्यो कि।
छलफलमा सांसदहरूको सुझावपछि युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खेल क्षेत्रको विकासका लागि पूर्वाधार निर्माणलाई विशेष जोड दिएको बताउनुभयो। खेलाडी उत्पादनका लागि शिक्षा मन्त्रालयसँग समन्वय गरेर अघि बढ्ने योजना पनि उहाँले सुनाउनुभयो।